अघि खाइयो नि, लड्डु थियो अनि थुप्रै खायो, अघि खायो। यस्तै हातले मुछेर आनन्दले।
यो उमेरसम्म पुग्यो भने चाहिँ यो महाभोजहरू धेरै खाएरै आइयो होला। रमाइलो पार्ट हो, अब सिनेमा पनि रमाइलो बनोस्।
बुढा बहादुरको अपार सफलतापछि बाटुलीले खुवाउँदै हुनुहुन्छ महाभोज।
हजुर, महाभोज खुवाउनलाई हो, ब्युटिफुल भएर मात्र पुग्दैन, अभिनय पनि गर्नुपर्छ, त्यसको लागि तयारी चाहिन्छ। होइन, मैले पूर्णेजीलाई छोडेर अर्को एकजना समातेर अहिले फेरि नयाँ समात्दैछु, जस अहिले नयाँ हुनुहुन्छ।
ह्याप्पी माघे सङ्क्रान्ति। ह्याप्पी माघे।
एकाउन्टेन्ट यसलाई बनाउनु पऱ्यो अब भाइलाई।
हामी महाभोजको शुभ मुहुर्तमा छौँ र हामी डिरेक्टर साहबबाट नै सुरुवात गर्न चाहन्छौँ। महाकलाकारहरू पनि महा हुनुहुन्छ, कस्तो भइरहेछ, कस्तो हुन्छ जस्तो छ?
होइन, अब आज जस्ट सुरुवात त भइरहेछ होइन, राम्रै हुन्छ होला।
ओके, खगेन्द्र दाई, के भइरहेछ?
हजुर,
सबैजनालाई छोटो मिठो कुरा। महाभोज।
एकदमै खुसी लागिरहेछ। दिनेशजीसँग पहिलोचोटि काम गर्दैछु मैले।
ए हजुर,
जति पनि वर्कसपका दिनहरू बिताइयो, बडो रमाइलोसँग बिताइयो, राम्रो स्टोरी बनाएको छ। जे होस्, यो सामाजिक कथामा चाहिँ काम गर्न पाउँदा बडो खुसी लागेको छ। मेरो फेरि साथीहरूसँग फेरि रियुनियन हुँदैछ होइन।
त्यही त।
हामीले अब त्यो सुटिङको दौरानमा पनि बडो अच्छे दिन बिताउँछौँ।
दाइ, तपाईँले चाहिँ जीवनमा महाभोज खाएको भनेको जस्तो याद छ कि छैन? कस्तो महाभोज खानु भएको छ जीवनमा?
अघि खाइयो नि, लड्डु थियो अनि थुप्रै खायो, अघि खाएँ।
होइन भनेको मतलब गाउँतिर भोज भनिन्छ नि होइन, त्यो भोज चाहिँ तपाईँले कसरी खानु भएको छ? मतलब गाउँमा सुकुलमा गुन्द्रीमा बसेर खाएको भोजहरू।
यस्तै हातले मुछेर आनन्दले।
आर्यन दाइ, महाभोजको के छ जीवनमा एक्सपिरियन्स तपाईँलाई?
हजुर, मसँग भोजको
यो फिल्म भन्दा बाहेक के, यो फिल्ममा त छँदैछ, यो फिल्म भन्दा बाहेक चाहिँ तपाईँको
यहाँको मान्छे गायब भएछ, उसलाई बोलाउनु पऱ्यो।
अभियसली अब यो टाइम फेजसम्म पुगियो, यो उमेरसम्म पुग्यो भने चाहिँ यो महाभोजहरू धेरै खाएरै आइयो होला।
कहाँ भागा हो?
हजुर,
रमाइलो पार्ट हो।
भागा हो।
अब सिनेमा पनि रमाइलो बनोस्।
यो सिनेमामा तपाईँलाई अहिले नैदेखि नै रमाइलो लागेको कुरा के छ? के कुरा अहिलेदेखि रमाइलो लागिरहेछ तपाईँलाई आज शुभ मुहुर्त?
अब हामी वर्कसप बसेदेखि नै रमाइलो लागिरहेको छ नि, जुन टिमअप छ त्यो टिमअप चाहिँ एकदम रमाइलो लागिरहेको छ। सबैजना एभ्री वान टिमअपै रमाइलो लागिरहेको छ।
ओके, यता प्रड्युसर साहब हुनुहुन्छ। प्रड्युसर साहब, यो महाभोजको यो महाकलाकारहरू देखेर तपाईँलाई अलिक टेन्सन देखे हो कि? अनि कलाकार पत्रकारहरूले भन्दै हुनुहुन्थ्यो प्रड्युसरको हाँसो अलिक नक्कली परे जस्तो छ भन्दै हुनुहुन्थ्यो
नै त्यस्तो टेन्सन केही पनि छैन। होइन, त्यो नक्कली होइन, नक्कली होइन।
है।
जुन एक्सपिरियन्स छ त्यसले चाहिँ मनदेखि नै रमाइलो भइरहेको त्यति नै हो।
कस्तो भइरहेछ त? मतलब यो सबैजना मध्ये तपाईँ यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, कसरी सुरुवात होला, कस्तो बन्ला महाभोज?
होइन, महाभोज जहाँसम्म लाग्छ मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट जस्तो भइरहेछ अहिले। र यो एउटा कमन मान्छेमाथि हुने विश्वासघातको एउटा कथा हो। त्यसले गर्दाखेरि स्टोरीमा पनि एकदमै एक्साइटेड छु। त्यस पछाडि अधिकांश दाईहरूसँग मैले पहिला पनि काम गरिसकेको छु र धेरैजना जस्तै अञ्जना भयो, मल्लिका भयो, खगेन्द्र दाई अब नयाँचोटि जोडिँदैछौँ, केही न केही पक्कै राम्रै बन्ला, पछि भन्दै जाम्ला नै है।
ओके, पूर्ण बहादुरको अपार सफलतापछि बाटुलीले खुवाउँदै हुनुहुन्छ महाभोज, हो?
हजुर,
कस्तो भइरहेछ
रमाइलो भइरहेछ एकदमै, अनि एक्साइटमेन्ट छ एकदमै नयाँ प्रोजेक्ट भएर।
अलि तपाईँ अलि यता आइदिनु पर्यो।
यहाँ
कस्तो भइरहेछ यो महाभोजको शुभ मुहुर्त?
रमाइलो भयो नि, तपाईँले पनि देख्नुभयो नि होइन, रमाइलो भयो, एकदम राम्रो भयो। पूजा गऱ्यौँ अनि पूजाआजा गरेर कामहरू सुरु गर्दा चाहिँ राम्रो हुन्छ भने जस्तै मन पनि एकदम शान्त अनि केही नयाँ ऊर्जा आए जस्तो भइरहेछ।
यति धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँ चाहिँ
अगाडि।
मल्लिकाजी, कस्तो भइरहेछ महाभोज? अब चाहिँ मल्लिकाजी महाभोज खाएर चाहिँ अलिक के अरे मोटा
मोटाउने हो।
अब होइन, रमाइलो भइरहेछ आज। अब यस्तो मजाले विधिसँग लामो पूजा गरियो होइन, अनि त्यो गरेर खुसी पनि लागिरहेछ मनमा। अब हामी मन्दिरमा बसेर यसरी बोलिरहेको छौँ, अनि त्यही हो, एकदमै एक्साइटेड छु। अनि अब हामी एकदमै एउटा ब्युटिफुल ठाउँमा गएर सुट गर्दैछौँ, सो पक्कै पनि त्यहाँको बसाइ र खुवाइले अलिकति जिउ पनि लाग्ला।
गौमायाजी, तपाईँलाई चाहिँ जीवनमा महाभोज भन्ने सुन्ने बित्तिकै के दिमागमा आइहाल्यो?
महाभोज भन्ने बित्तिकै चाहिँ अब एकदम खत्रै के होला होइन, किनभने होइन घाँस बाँस कपास भन्छ नि त, सो एकदम त्यस्तो लागिरहेको थियो।
त्यही हो।
तर मेन चाहिँ मलाई दिनेश दाईसँग एकदमै काम गर्ने रहर थियो, तर दिनेश दाईसँग काम गर्ने त्यो यात्रामा चाहिँ अझ आर्यन दाई, खगेन दाई, दया दाईसँग चाहिँ काम गर्नु पाइरहेको छु होइन। हाम्रो अञ्जना मल्लिकासँग काम गर्नु पाउँदा चाहिँ एकदमै ग्रेटफुल। हजुर।
म्याम, हजुरलाई चाहिँ महाभोज नाम सुन्ने बित्तिकै दिमागमा के कुरा आयो?
हजुर, अब महाभोज भन्दा साथै पक्कै पनि दिनेश डाइरेक्टर साहबले त अब समाजमा घटेका घटनाहरू, वास्तविक जीवनका कुराहरू राख्नुहुन्छ है। र उहाँसँग मेरो यो दोस्रो चलचित्र हो।
होइन। योभन्दा अगाडि पनि प्रसाद खेलेको थिएँ, एकदम सुपर डुपर हिट भएको थियो। अब उहाँ जस्तो राम्रो निर्देशक डाइरेक्टर साहब र यो ग्रुपमा खेल्न पाउँदा र अहिले हाम्रो यी छोरीहरू सबै नयाँ बहिनीहरू होइन, अनि नायकहरू सबै वरिष्ठ कलाकारहरू, विशिष्ट कलाकारहरू पनि यसमा हुनुहुन्छ। मलाई धेरै नै खुसी लागेको छ। मेरो पनि एउटा सानोतिनो रोल छ, राम्रै छ। ल आउनु।
तपाईँहरू दुईजनाको फर्स्ट टाइम हो स्क्रिन सेयरिङ एउटै फिल्ममा?
हो नि, हो, तिनजनाको,
तिनजनाकै
अञ्जनाजी कहाँ जानुभयो? अञ्जनाजी आउनु।
तिनैजनाको
यस्तो यहाँ रमाइलो, तपाईँहरू तिनजनाकै फर्स्ट स्क्रिनिङ सेयर।
महाभोज खुवाउनलाई तयारी पनि त गर्नुपर्छ नि त, हाम्रो तयारी छ कि यहाँपछि हामी त्यहाँ जानुपर्ने भयो।
अहिले तपाईँहरू अरू टिमले तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू ब्युटिफुलहरूलाई तयारी केही गर्नु पर्दैन भनेर अघि नै दिनेश दाइले प्रोड्युसर साहबले भनिसक्नुभयो।
हो, ब्युटिफुल भएर मात्र पुग्दैन, अभिनय पनि गर्नुपर्छ, त्यसको लागि तयारी चाहिन्छ।
अब अभिनय यहाँ एक कोही भन्दा कोही कमी हुनुहुन्न जस्तो लाग्छ, तपाईँहरू सबैजना अभिनयमा उत्तिकै अब्बल हुनुहुन्छ होइन। तपाईँहरूको फर्स्ट टाइम स्क्रिन सेयर भइरहेछ होइन, कस्तो कस्तो हुनेवाला छ यो कम्बिनेसन, कस्तो के लाग्छ अञ्जनाजी?
राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
अब मतलब गौमायाजीलाई कसरी चिन्नुहुन्छ होइन, अनि कसरी हेर्नुहुन्छ, अब सँगै काम गर्दा के हुन्छ होला भनेर, के चाहिँ सिक्न पाइन्छ होला भनेर सोचिरहनु भएको छ?
दिदीलाई मैले महाजात्राको मुहुर्तको बेलामा भेटेको थिएँ क्या त्यो बेलामा, अनि त्यो महाजात्राको मुहुर्तमा जानुभन्दा अघिल्लो दिन बेलुका फेरि मैले कबड्डी फिल्म हेरिरहेको थिएँ, त्योमा देखेको थिएँ दिदीलाई, भोलिपल्ट भेट भएको थियो।
हामी त्यहाँ भेटेको।
अनि अहिले त हामी त क्लोज जस्तै भइसक्यौँ, कति दिन भइसक्यो वर्कसप भएको, जे होस् राम्रो राम्रो हुनुहुन्छ एकदमै।
ओके, अञ्जनाजी के अरे मल्लिकाजीले चाहिँ गौमायाजीलाई कसरी चिन्नुहुन्थ्यो र काम गर्दा कस्तो होला अनुभव भन्ने के छ?
I think मैले पनि फर्स्ट टाइम कबड्डीबाटै नै उहाँलाई चिनेको, अनि मुभी हेर्दाखेरि जस एकदमै नोटिस भएको थियो अनि एकदम मन परेको थियो।
Thank you.
सो के अरे अहिले आएर अब उहाँसँग काम गर्नु पाउँदा चाहिँ एकदमै खुसी फिल भएछ। सेम गोज फर अञ्जना पनि, दुईजनासँगै जस्तो फर्स्ट टाइम स्क्रिन सेयर गरिरहेको हो नि त, अनि त्यो छुट्टै एक्साइटमेन्ट चाहिँ छ।
अञ्जनाजीको पनि के?
सो राम्रै नै हुन्छ।
गौमायाजीले चाहिँ अञ्जनाजीलाई कसरी चिन्नुहुन्थ्यो र कामको एक्सपिरियन्स?
मैले त हामी त अब के सतकोन आर्टको टिममा सँगै एउटै टिमबाट भयो नि त। सो अस्ति हामी अञ्जना र म पनि त्यही कुरा गरिरहेको थियौँ, हाम्रो चाहिँ एकदम राम्रो राम्रो टिमहरूसँग काम भइरहेको छ। सो जुन वेमा चाहिँ हाम्रो एक्टिङ जर्नी भइरहेको छ, एकदमै दुवैजनालाई हेर्दाखेरि एकअर्कालाई हेर्दा चाहिँ अँ कस्तो राम्रो भइरहेछ, एकदमै ग्रेटफुल भइरहेको थियौँ हामी। अनि सेम अब मल्लिकाको पनि केसमा अब उसको त एकदमै मेरो फ्यामिली फ्रेन्ड्सहरू एकदमै फ्यान हुनुहुन्छ होइन, मैले भनेको छुइनँ उसलाई होइन, तर म्युजिक भिडियो अझ थिएटरको पनि कुरा गरिरहेको थियौँ होइन।
हजुर।
सो एकदमै आफ्नो टाइमको फेरि क्यारेक्टरहरू पनि एकदम स्ट्रङ क्यारेक्टरहरू छ क्या हामीले गर्नु लागेको फिमेल क्यारेक्टर्सहरू, त्यो भएर एकदमै एक्साइटिङ होइन, एक्साइटिङ नै भइरहेछ।
अब तपाईँहरू तिनैजना यति राम्री हुँदाखेरि चाहिँ को भन्दा को राम्री, को भन्दा को राम्री भनेर प्रेसर फिल कतिको हुन्छ?
त्यस्तो त
मतलब आजकै कुरा गरौँ न होइन, मन्दिरमा आउँदाखेरि यति राम्री बनेर टक्क
हजुर, हामी त दुईजना एउटै ठाउँमा रेडी भएको हो झन्।
हामीलाई निसिम दिदीले रेडी गरिदिनु भएको।
ए निसुम दिदीले रेडी गर्नु।
अनि
कस्तो राम्रो
होइन, मतलब त्यो चाहिँ कतिको मनमा चाहिँ कतिको लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ, त्यस्तो फिल हुने, सबै आफ्नो ठाउँमा सबको आफ्नो ब्युटी हुन्छ होइन। अनि आफूले आफूलाई कसरी कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छ भन्ने कुरा पनि भयो। अनि सबैजना आफ्नो ठाउँमा राम्रो, त्योभन्दा पनि राम्रो भन्दा पनि हामी तिनजना नै एउटै प्रोजेक्टमा छौँ, गएर सँगै बस्नु छ, अनि राम्रोसँग आउने बेलासम्म राम्ररी नै छुट्टिएर आउन पाऊँ, राम्ररी काम गर्न पाऊँ, त्यही नै हो।
ओके, अब लास्टमा एउटा एउटा क्वेसन, आज माघे सङ्क्रान्ति होइन, के के खानुहुन्छ र माघे सङ्क्रान्तिको के छ रमाइलो किस्सा, तपाईँहरूले के खाएर चाहिँ थाहा नपाउनु भएको थियो कि यस्तो के छ पास्टको किस्सा?
हजुर, त्यस्तो त केही पनि छैन, त्यही चाकु अनि घिउहरू खाने हो होइन अरू बेलामा। जस्तो अब आज चाहिँ खाना भ्याइएको छैन, आज यहीँ मुहुर्तको लड्डु खायौँ, अब यहाँपछि हामी अफिस जान्छौँ, रिडिङ छ हाम्रो, अनि त्यहीँ नै खुवाउनुहुन्छ होला, प्रोडक्सनले के खुवाउनुहुन्छ भन्ने कुरा प्रोडक्सनलाई भनिदिनु पऱ्यो प्लिज हाम्रो।
मल्लिकाजीको के छ माघे सङ्क्रान्तिको?
त्यही हो, अब हामी यहाँबाट सकिने बित्तिकै वर्कसप छ, अनि अब वर्कसपमै सायद दाइहरूले खुवाउनुहुन्छ होला।
त्यही नै हो क्या हामी।
अनि सेम सेम एन्सर हो, हामी पनि के नखाएर आएको पूजा भनेर।
अब सेम नै होस्।
तर सब अब को कोले सेलिब्रेट गर्नुभएको छ सबैजनालाई हाम्रो महाभोजको टिमबाट चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति होइन।
माघे सङ्क्रान्तिको एकदम धेरै धेरै शुभकामना।
हजुर, एकदम राम्रो दिनमा सुरु गर्नु पाएको छौँ।
त्यो त अब
अहिले चाहिँ किन भन्नु होला र, त्यो मजा आउँदैन क्या फेरि भोज खाने बेलामा
फेरि तपाईँले पुजारै त रोज्नु भएको छैन नि?
है। अब त्यो त मैले भन्दा पनि
होइन, तर तपाईँको अहिले पुर्णेतिर ध्यान छ, त्यही भएर पुजारलाई हेर्नु
होइन, मैले पूर्णेजीलाई छोडेर अर्को एकजना समातेर अहिले फेरि नयाँ समात्दैछु, जस अहिले नयाँ हुनुहुन्छ।
छोड्दै समाउँदै हो।
त्यो अब कलाकारको कामै त्यही हो, प्रोजेक्ट पछि समात्नु, एकजना समात्नु पऱ्यो, एकजनालाई मात्रै बोकेर त कहाँ हिँड्न सक्यो त, अनि आफ्नो पनि करियर डुब्यो, अरू उसको पनि करियर डुब्छ नि त। सो प्रोजेक्ट अनुसार नै नयाँ नयाँ समात्नु पऱ्यो।
ओके, हस्, thank you so much र शुभकामना तपाईँहरू सम्पूर्ण ब्युटिफुल लेडिजहरूलाई।
Thank you. Thank you, thank you, thank you.
Thank you so much. Thank you.